राष्ट्रपति मान्छो तर रामचन्द्र पौडेल राष्ट्रपति मान्दै मान्दैन क्या।
यी हाम्रो पैसाले त्यत्रो गरिस्, अहिले तेरो घरमा तेरो महल होइन, अब यो त सिंहदरबार बन्छ।
अहिले त पुष्पकमल दाहालजी भन्दै हुनुहुन्छ तिनवटा ठुला दलहरूको संयोजन गरेर मैले चाहिँ सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउनको लागि राष्ट्रपतिजीलाई भने।
यी हाम्रो पैसाले त्यत्रो गरिस्, अहिले आइरहेको छु म पुष्पा घिमिरे, बुझिस्? किताब त सिंहदरबारमा राजा मारेका, यो सेनाको घेराभित्र त मान्छे लाएर मार्न सक्ने तेरो कतिसम्मको खुबी हो? तँलाई मार्न जन्माएको होइन हामी जस्ता आमाले, बुझिस्? तँलाई मार्न जन्माएको होइन हामी जस्ता आमाले।
के अरे जुन सम्बोधन गरेन भने मान्छे जल्छ यिनीहरू के।
माधव नेपालजीको विशेष अदालतको फाइल डढाएपछि भ्रष्टाचारीलाई कारवाही गर्नुहुन्छ है तपाईँ। लुमध्वज महतवाला 13% भ्याट फिर्ता गरेर अर्बौंको मुद्दा सर्वोच्च अदालतमा छ होइन, सर्वोच्च अदालत डढाइदियो। अब के को न्याय पायो आन्दोलनले?
बालेन शाहले सानो सोचेको छ, उनी कहाँ हेरेर बसिरहेछ, के गरिरहेछ उनी? उनलाई भन्न चाहन्छु म, उनलाई तपाईँ यो म बालेन शाहलाई के भन्न चाहन्छु भने हिजो राजा महाराजा किन असफल भयो भन्दाखेरि खोपीबाट बाहिर ननिस्किने, जनताको वास्तविक कुराहरू नलिने, ऊ तपाईँको चाहिँ नि एउटा घेराभित्र बसेर गर्दाखेरि आज राष्ट्र चाहिँ ढल्यो।
बालेन शाहलाई ठ्याक्कै के भन्नुहुन्छ?
अहिले त पुष्पकमल दाहालजी भन्दै हुनुहुन्छ तिनवटा ठुला दलहरूको संयोजन गरेर मैले चाहिँ सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउनको लागि राष्ट्रपतिजीलाई भने।
बालेन शाहप्रति जुन जेनजी पुस्ता यत्रो चाहिँ नि आशा थियो नि त, त्यो आशा त टुट्यो नि त। उसले के गरिरहेछ अहिले? ऊ पनि एउटा विज्ञ मान्छे, कानुनको विज्ञ मान्छे, आज जेनजी पुस्ताले उठाएको मागमा उल्टै जेनजी पुस्तालाई नै जेलमा हाल्ने रणनीति भइरहँदाखेरि उसले चाहिँ आवाज उठाउनु पर्छ कि पर्दैन?
हाम्रो यहाँ 76जना बच्चाको साथ छ, हाम्रा छोरा माइतीहरू हुन्, खुरुक्क हाम्रो साथ चाहियो। नभए मेरो घर खोटाङ जिल्ला, त्यहाँमाथि एउटा मुडे डाँडा भन्ने ठुलो रूपाकोट छ, हो त्यहाँनिर तँ एउटा, तँलाई बरु हामी टन्नै उठाउँछौँ। अब तँ लोभ हुँदै आएको, तँ 80-82 वर्षको बुढो, तेरो घरमा तैँले घर बनाउन पाउँदैन। तँ जान्छस् भने अमेरिका तेरो छोरा बुहारी।
किनभने संसद जलिसक्यो, अदालत जलिसक्यो, सिंहदरबार सबै मन्त्री सबै जलिसक्यो, प्रदेश सभा जलिसक्यो, सबै जलिसक्यो। के छ संवैधानिक वातावरण? को त्यो राष्ट्रपति हो? बालेन शाहको विश्वास भएन, हर्क साम्पाङको विश्वास भएन, होइन? अनि तपाईँको त्यो सुशीला कार्कीको आज विश्वास भएन। यी भ्रष्टाचारीहरू काङ्ग्रेस एमाले माओवादीका नेताहरूले शिर उठायो। आज हाम्रो तपाईँको शहीदको तपाईँको लास उठिसकेको छैन, आज तपाईँ हामी श्रद्धाञ्जली दिन सकिरहेको छैन। आज भ्रष्टाचारीहरूले गर्दाखेरि आज यो अवस्था सिर्जना हुनु पऱ्यो। संविधानलाई तपाईँ हामीले जलायो, सिंहदरबार जलायो, संसद भवन जलायो, हामीले तपाईँको 72जना शहीद भयो, फेरि पनि यी भ्रष्टहरू पनि उठ्न खोज्ने के अरे जुन सम्बोधन गरेन भने मान्छे जल्छ यिनीहरू के। बालेन शाहले सानो सोचेको छ, उनी कहाँ हेरेर बसिरहेछ, के गरिरहेछ उनी? उनलाई भन्न चाहन्छु म, उनलाई तपाईँ यो म बालेन शाहलाई के भन्न चाहन्छु भने हिजो राजा महाराजा किन असफल भयो भन्दाखेरि खोपीबाट बाहिर ननिस्किने, जनताको वास्तविक कुराहरू नलिने, ऊ तपाईँको चाहिँ नि एउटा घेराभित्र बसेर गर्दाखेरि आज राष्ट्र चाहिँ ढल्यो।
बालेन शाहलाई ठ्याक्कै के भन्नुहुन्छ?
त्यस्तै राजा बालेन शाहको प्रविधि देख्यो क्या। त्यो प्रविधिले गर्दाखेरि बालेन शाहप्रति जुन जेनजी पुस्ता यत्रो चाहिँ नि आशा थियो नि त, त्यो आशा त टुट्यो नि त। उसले के गरिरहेछ अहिले? ऊ पनि एउटा विज्ञ मान्छे, कानुनको विज्ञ मान्छे, आज जेनजी पुस्ताले उठाएको मागमा उल्टै जेनजी पुस्तालाई नै जेलमा हाल्ने रणनीति भइरहँदाखेरि उसले चाहिँ आवाज उठाउनु पर्छ कि पर्दैन? आज तपाईँको चाहिँ गृहमन्त्री उसले लिनु भएको छ, मन्त्री परिषद 11वटा बनाउनु भएको छ, अहिलेसम्म बनाएको छैन, के हेरेर बसिरहेको छ?
राष्ट्रपतिले त भनिसक्नु भने मैले संविधान जोगाउन सडकमा उत्रिन परे पनि म उत्रिन्छु भन्नुभएको छ रामचन्द्र पौडेलले।
सुन्नु, संविधान सबै फेल भइसक्यो त्यहाँ, किनभने संसद जलिसक्यो, अदालत जलिसक्यो, सिंहदरबार सबै मन्त्री सबै जलिसक्यो, प्रदेश सभा जलिसक्यो, सबै जलिसक्यो। के छ संवैधानिक वातावरण? को त्यो राष्ट्रपति हो? त्यसलाई हामी राष्ट्रपति मान्दैनौँ। अब राष्ट्रपति मान्छो तर रामचन्द्र पौडेल राष्ट्रपति मान्दै मान्दैन क्या। किन भन्दाखेरि जेनजी आन्दोलनको मुख्य माग भनेको यो तपाईँको संविधान नै तपाईँको चाहिँ नि अन्तरिम संविधान गठन गर्नु पऱ्यो क्या, होइन? यो संविधान नै पुनर्लेखन गर्नु पऱ्यो, धेरै व्यापक रूपमा त्यो संशोधन गर्नुपर्ने कुराहरू छ, होइन? यहाँ तपाईँको चाहिँ अलिक के भनिरहेको छ भने सुशीला कार्कीले पठाएका निर्वाचन बाहेक सबै कुराहरू चाहिँ हामी के अरे म रोकिदिन्छु भनेको छ क्या, होइन? निर्वाचन त होइन, कुनै हालतमा निर्वाचन हुँदैन साथीहरू। जेनजी पुस्ता साथीहरू निर्वाचन गर्ने कुनै प्रयास गऱ्यो भने तपाईँ हामी सिद्धियो है, गयो है, देशै गयो क्या, होइन? त्यस कारणले गर्दाखेरि जेनजी पुस्ताको माग भनेको 46 सालदेखि चाहिँ भ्रष्ट पदमा रहेका भ्रष्टहरूलाई चाहिँ कारवाही गर्ने, त्यहाँबाट तपाईँको चाहिँ व्यापक रूपमा चाहिँ धन आर्जन हुन्छ, त्यो धनले
होइन, पुरानो नेताहरूलाई लखेट्न त निर्वाचन होइन भने एउटा मुख्य हतियार।
लखेटै होइन सर, सुन्नु न, हाम्रोसँग त्यो किसिमको प्रतिनिधि अहिले छैन कि हामी तयारी गर्दैछौँ, 6 महिनामा यो सम्भव छैन क्या। यिनीहरूको सम्पत्ति अलिअलि जल्या हो होइन, तर तपाईँको व्यापक रूपमा अझ छ नि त तिनीहरू चाहिँ विदेशमा लगेर राखेका। आज तपाईँ काङ्ग्रेस एमाले माओवादी सङ्गठन जस्ता त हुँदैछ, नेपाली जनता भेडा हो तपाईँलाई थाहा छँदैछ, होइन? त्यस कारणले गर्दाखेरि आज बालेन शाहको विश्वास भएन, हर्क साम्पाङको विश्वास भएन, होइन? अनि तपाईँको चाहिँ सुशीला कार्कीको आज विश्वास भएन, होइन?
कसलाई विश्वास गर्नुहुन्छ त्यसमा ठ्याक्कै?
हो, विश्वास टुटेको कारणले गर्दाखेरि हामीलाई अर्को कुरो केही पनि थाहा छैन। जेनजी पुस्ताको माग भनेको अन्तरिम संविधान जारी गरेर चुनावमा जानुपर्छ, त्यो पनि कार्यकारी प्रमुख प्रधानमन्त्री चाहे जोसुकै आओस् क्या।
त्यो चाहिँ हाम्रो मुद्दा चाहिँ जोरदार रूपमा उठ्छ।
अब यदि प्रत्यक्ष गएन भने चाहिँ तपाईँ के गर्नुहुन्छ होला, ठ्याक्कै भन्नुहोस् त।
यो प्रत्यक्ष गएन भने त फेरि आगो बल्छ, फेरि मर्छ मान्छे। हामी गर्छ, किन गर्दैन?
जेनजीले गर्छन् फेरि?
एउटा आवाजमा मान्छे फेरि निस्किन्छ सडकमा क्या। सुदन गुरुङ आयो जुन प्रतिनिधि भनेको आएको छ, उहाँ एक्लै हो के, एक्लै हो।
हजुर।
उनी याद गर्नुहोस्, तपाईँ सडकमा नआउनुहोस् न, हामी तपाईँ फेरि तपाईँको उहाँलाई हामी के भन्न चाहन्छौँ, जुन चाहिँ जेनजी पुस्ताको प्रतिनिधि भएर गएको छ नि, ती व्यक्तिहरू अब सडकमा आउनुहोस् होइन। सडकमा आएर हामी एउटा चाहिँ नि शान्तिपूर्ण आह्वान गरौँ, सडकबाटै गरौँ क्या, हामी सडकको मान्छे हो क्या। उनी तपाईँ कालो चस्मा लाएर तपाईँको चाहिँ संविधान दिवस दिन के गर्न गएको होइन?
अब 24 गतेको आन्दोलनमा यदि बालेन शाहले नेतृत्व स्वीकार गर्न सकेनन् भने रवि लामिछानेलाई नक्खुबाट निकालेर प्रधानमन्त्री बनाउनुपर्छ पनि भनेका हुन् युवाहरूले। आज किन स्वीकार गर्न सक्दैनन्?
त्यो एउटा पत्रकार राजीव खड्कीले त्यो भन्नुभएको थियो होइन। अब बालेन शाहको नियत के हो, उहाँको चाहिँ विचार के केही प्रश्न हुन सकेन क्या।
के रविले नेतृत्व लिनुपर्ने हो अब देशमा?
नयाँ भन्ने सबै आउनुपर्छ। जेनजी पुस्ताको माग भनेको यो हो, जुन सबैको माग हो क्या। काङ्ग्रेस एमाले माओवादी चाहे जोसुकै होस्, हाम्रो माग भनेको प्रत्यक्ष कार्यकारी प्रमुख प्रधानमन्त्री, संविधान के अरे कार्यकारी प्रमुख प्रधानमन्त्री भयो, प्रदेश खारेजी भयो होइन। अनि त्यसपछि भनेको 46 सालमा रहेको जुन मन्त्रीहरू छ नि, त्यो सबैको सबै छानबिन गरेर राष्ट्रियकरण गर्नु पऱ्यो। सबैभन्दा काङ्ग्रेस एमाले माओवादीका शीर्षस्थ नेताहरूलाई जेलमा खोज्नु पऱ्यो।
तपाईँबाट एउटा ठेट उत्तर खोजिरहेको छु मैले, पाइरहेको छैन। रवि लामिछानेलाई जेनजीले स्वीकार गर्छन् कि गर्दैनन्?
ऊ तपाईँको अलिक कस्तो नि विभिन्न किसिमको मुद्दा लागिरहेको छ, त्यो मुद्दा किनारा लाग्न दिउँ होइन। तैपनि तपाईँ त्यहाँ भएका राम्रा मान्छेहरू चाहिँ नि यो यसो प्रतिनिधित्व गर्नै पर्छ होइन। अब जस्तो कि यहाँ शक्ति नै भएन क्या। अब रवि लामिछाने फेल, बालेन शाह फेल, हर्क साम्पाङ फेल, सबै फेल भने चाहिँ कसले गर्ने त होइन? राम्राहरूमध्ये नराम्राहरूमध्ये एउटा राम्राले खोज्छु भन्ने कुरा हो होइन। त्यस कारणले गर्दा आज तपाईँ पार्टी छोड्ने चाहिँ नि ऊ पनि भइरहेको छ, तर त्यो पार्टी छोड्नु कुन हिसाबले पार्टी छोड्यो? नयाँ नेतृत्व छ, नयाँ तपाईँको देशलाई चाहिँ नि उत्थान गर्ने त्यो किसिमको भिजन लिएर आएको छ नि, छुट्टै कुरा हो। तर रवि लामिछाने विषय नि सोच्नु त पर्ने नै छ होइन।
अब जेनजीले सडकबाट हामी छोड्दैनौँ भन्नुभएको छ, उता पुराना पार्टी महेश बस्नेतले तपाईँहरूलाई च्यालेन्ज गर्नुभएको छ, आतङ्ककारी रे जेनजी त हिजो भन्नुभयो नि।
हो सुन्नुहोस्, हो हो हो, त्यही भएर हामी चाहिँ सडकमा आउनुपर्ने बाध्यता यही हो। कमिलाको प्वाख के अरे मरिमेला भएपछि प्वाख पलाउँछ भनेको त्यो महेश बस्नेत भएको त्यही हो होइन। चुपचाप बसेर केही फरक पर्दैन, के चाहन्छु सोचेको छ होइन, त्यसले के सोचेको छ भने क्या महेश बस्नेत भन्ने फटाले होइन।
हजुर।
आज तपाईँको चाहिँ जेनजी पुस्ताको आन्दोलनबाट यत्रो उपलब्धि प्राप्त हुँदै गर्दाखेरि उसले आज फेरि तपाईँको चाहिँ बोलिरहेको छ त्यो भ्रष्टाचारमा चाहिँ गन्धमा डुबेकाहरूले होइन। उसलाई त अब जेनजी पुस्ता साथीहरू, यी भ्रष्टाचारीहरू काङ्ग्रेस एमाले माओवादीका नेताहरूले शिर उठायो। आज हाम्रो तपाईँको शहीदको तपाईँको लास उठिसकेको छैन, आज तपाईँ हामी श्रद्धाञ्जली दिन सकिरहेको छैन। आज भ्रष्टाचारीहरूले गर्दाखेरि आज यो अवस्था सिर्जना हुनु पऱ्यो। संविधानलाई तपाईँ हामीले जलायो, सिंहदरबार जलायो, संसद भवन जलायो, हामीले तपाईँको 72 जना शहीद भयो, फेरि पनि यी भ्रष्टहरू पनि उठ्न खोज्ने होइन। यो राज संस्थालाई उनीहरूले चाहिँ हामीले पोलिसक्यो, च्यानमा लगाएर भनेको मान्छेहरू तिनीहरू खरानी भयो त होइन।
खरानी टकटक्याएर, खरानी टकटक्याएर उठ्ने रे, खरानीको टिको लगाएर उठ्ने रे
काङ्ग्रेस एमाले अनि टिको लगाएर खरानी भइसक्यो क्या, अब उठ्ने प्रयास नगर्नुहोस् के, मर्न खोजेको छ होइन। साथै त्यस कारण जेनजी पुस्ताको साथीहरू म बार बार आह्वान गर्न चाहन्छु, यी काङ्ग्रेस एमाले माओवादीले जो उठेको छ नि, यो उठ्ने कारण भनेको हामी नै हो क्या। हाम्रो एजेन्डा प्रस्तुत चाहिँ एउटा दृढ ढङ्गबाट चाहिँ त्यो प्रस्तुत गर्न सकेन क्या। एउटा व्यक्ति गयो सुदन जुन होइन, त्यो प्रतिनिधि को हो भन्ने कुरा यहाँ आएको छैन क्या होइन। जुन कुरा आज सडकमा आउँदै गर्दा त्यो मान्छे आउँछ पर्छ पर्दैन होइन। हामी त तपाईँको किनभने आज चाहिँ काङ्ग्रेस एमाले माओवादीहरू जुन 6 महिनापछि चुनावमा गइसकेपछि जित्ने तिनीहरूले हो, त्यसपछि हुने भनेको हाम्रा जुन सीसीटिभी क्यामेरा खोजिँदैछ होइन, जसले गर्दा आन्दोलन सफल भयो त्यसलाई नै तपाईँ जेलमा हालेको रणनीति हुँदैछ। त्यसकारण तपाईँहरूलाई पनि पत्रकार एउटा मिडिया मार्फत म भन्न चाहन्छु, अब देश बनाउने एजेन्डा भनेको जेनजी पुस्ताको हातमा छ। यही एजेन्डामा तपाईँहरू आउनुहोस्, काङ्ग्रेस एमालेमा सबै सहमत भएर आउनुहोस् क्या। अहिले भर्खरै संविधान संशोधन गरेर अन्तरिम संविधान गठन गरेर तपाईँहरू चुनावमा आउनुहोस्, हामी चुनावमा तयार छु। तर 6 महिनापछि संसदीय चुनाव, यो मध्यावधि चुनाव चाहिँ हामी हुनै दिँदैनौँ। ल यति कुरो लेखेर आउनुहोस्, पक्का यो हुनै हुँदैन।
पक्का।
यो भयो भने त्यस फेरि दुर्घटना जान्छ, फेरि अर्को विदेशी तत्त्व आन्तरिक तत्त्व सबै तपाईँ भिडन्तमा जान्छ, राष्ट्र फर्किन्छ।
2063 जेठ 4 गते प्रतिनिधि सभा घोषणा आयो र त्यो प्रतिनिधि सभा घोषणाले राजाको अधिकार कर्टेल गर्यो। त्यस विरुद्ध सर्वोच्च अदालतमा मुद्दा पर्यो। अहिले त पुष्पकमल दाहालजी भन्दै हुनुहुन्छ तिनवटा ठुला दलहरूको संयोजन गरेर मैले चाहिँ सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउनको लागि राष्ट्रपतिजीलाई भने भनेर तपाईँ भन्दै हुनुहुन्छ भनेदेखि तपाईँले संविधान अन्तर्गत भन्ने हो भने त प्रतिनिधि सभाको सदस्य नभए मान्छे कसरी प्रधानमन्त्री बनाउनु भयो? यस कारणले गर्दाखेरि तपाईँहरूको विरुद्धमा आन्दोलन भइराखेको छ, तपाईँहरूले नि सरकार बनाउनु भएको छ भनेपछि आन्दोलन बाँकी रह्यो। माधव नेपालजीको विशेष अदालतको फाइल डढाएपछि भ्रष्टाचारीलाई कारवाही गर्नुहुन्छ है तपाईँ। वाह, यस्तो गतिविधि। र काठमाडौँ जिल्ला अदालतमा फाँट नम्बर 1, 9 र 13 मा सहकारी ठगीका मुद्दा, त्यसको पनि फाइल डढाउनु भयो, बाँकी नै छैन। अनि त्यसै गरेर अस्ति तिनकुनेको घटनाका मुद्दाको लगाएका पक्ष विपक्षहरू त्यसको फाइल डढाउनु भयो, त्यो पनि छैन। भनेदेखि साना के अरे हाम्रो सपना मल्ल प्रधानजीले त भन्नुभयो नि, जेलबाट भागेका कैदीहरूले हामी न्यायाधीशहरूलाई थ्रेट गरिराखेका छन्। लुम्बध्वज महतवाला 13% भ्याट फिर्ता गरेर अर्बौंको मुद्दा सर्वोच्च अदालतमा छ होइन, सर्वोच्च अदालत डढाइदियो। अब के को न्याय पाए आन्दोलनले? ती कसुरदारमाथि के कार्यवाही
व्यवस्था परिवर्तनको जुन आवाज उठेको थियो नि पछिल्लो समय, युवाहरूले व्यवस्था परिवर्तनको निम्ति ज्यान जोखिममा हाले, एक हिसाबले हेर्ने हो भने उनीहरूले चाहे अनुसारको व्यवस्था बनायौँ पनि भनिराखेको छ। तर जसरी अहिले पछिल्लो समय कानुनका विज्ञहरूबाट नै र विभिन्न राजनीतिक दलहरूबाट आवाजहरू उठिराखेको छ, त्यसले चाहिँ फेरि जुन व्यक्तिहरूलाई हटाउनको निम्ति पुराना पुस्ताका राजनीतिक व्यक्तिहरूलाई हटाएर नयाँ राजनीतिक स्थापित गर्नको निम्ति युवाहरूले लडे मरे, तर पछिल्लो समय त्यो पुरानै व्यक्तिहरू फर्केर आउने हो कि केपी ओली नै, शेरबहादुर देउवा नै, प्रचण्ड नै फर्केर आउने हो कि भन्ने त्रास पनि त बढ्यो नि। अब
होइन? त्यसैले तपाईँले यो संविधान
हजुरहरू जस्ता कानुनका विज्ञहरू, अदालतका पुजारीहरू, तपाईँहरूले चाहिँ अब यो नयाँ आएको परिवर्तनलाई किन स्वीकार्न सक्नु भएन, अथवा कानुनले कुनै अवस्थामा यसलाई परिमार्जन गरेर त्यो लाखौँ जनता, दसौँ लाख युवाहरू सडकमा आएर मर्न समेत तयार भएर आएको व्यवस्थालाई सम्बोधन गरौँ भन्नेतर्फ जाने बाटो छैन अहिलेको अवस्थामा?
हो। यसैले मैले तपाईँलाई भने, मैले तपाईँहरूले राख्नुभएको जिज्ञासाको संवैधानिक व्यवस्थाको मात्रै कुरा गरे हो। म यो आन्दोलनको पक्षमा छु विरुद्धमा छु मैले भनेको छैन नि, फेरि याद गर्नुहोस्।
हजुर हजुर
त्यसैले भाषाको लागि ध्यान दिनुपर्छ। यसकारणले आन्दोलनकारी शक्तिलाई, शक्तिको म्यान्डेटलाई अहिलेको राज्य प्रणालीले सम्बोधन गरेन। यसै कारणले गर्दाखेरि कि चाहिँ तपाईँ प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीको निर्वाचन गर्छु भन्नुहोस् र संविधान निलम्बन गर्नुहोस्, होइन तपाईँ यही संविधान अन्तर्गतको निर्वाचन गर्छु भन्नुहुन्छ भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन हुनै सक्दैन। यसकारणले तपाईँले भनेअनुसार आन्दोलनमा जे जसले जे जति शहादत प्राप्त गरे होला, कहिलेकाहीँ त भन्ने गरिन्छ नि, गाडी कुदिरहेको हुन्छ, मोटरलाई थाहा हुन्छ मलाई कसले चलाएको हो भने, त्यसैले गोलीलाई त थाहा हुँदैन नि मलाई मैले कसलाई लगाएँ भनेर, तर हान्ने मान्छेहरूलाई चाहिँ फेरि तपाईँले उन्मुक्ति दिँदै हुनुहुन्छ के?
हजुर।
यस कारणले गर्दाखेरि
अहिलेको अन्तरिम सरकारका प्रधानमन्त्रीले उन्मुक्ति दिने बाटो खोल्नुभयो भन्नुभयो।
होइन बाटो होइन भने प्रधानमन्त्रीजीलाई अहिले यो जुन भयो त्यसमा अनावश्यक शक्ति प्रयोग गरेर राज्यका शत्रुहरूमाथि प्रयोग गर्नुपर्ने नेपाली नागरिकहरूलाई मार्ने काम किन गर्नुभयो? त्यसको लागि छानबिन कमिटी बनाउने किन बनाउने? भ्रष्टाचारको छानबिन कमिटी बनाउने किन बनाउने? नेताहरूका घरमा नेपाली रुपियाँ होइन डलर पाइयो नि, अनि त्यो लाखौँ लाख डलर डढाइयो। कमसेकम त्यो नडढाएको भए राज्य कोषमा जम्मा गरे भए मुलुक त अलिकति बाँच्थ्यो नि। त्यो डढाउन जाना जान डढाउन लगाइयो, किनभने देश कङ्गालै रहोस् न। त्यसो त यसो हो, जेनजी भनेको विचार होइन, पुस्ता हो, उमेर।
हजुर हजुर
नेपाली काङ्ग्रेसभित्र जेनजी छैन, नेकपा एमालेभित्र छैन, माओवादीभित्र छैन, सबैतिर त्यो पुस्ता छ नि।
छन्,
होला त्यो पुस्ताले त्यो काम कार्यवाही गर्यो होला, तर अर्को कुरा साथसाथै चाहिँ के पनि हो भनेदेखि त्यो काम कार्यवाही गर्दाखेरि त्यो सम्पत्ति राज्य कोषमा जम्मा गरेको भए राज्यलाई केही राहत त हुन्थ्यो नि है।
धेरै ठुलो परिवर्तन आउन सक्थ्यो होला सायद।
हो, यसै कारणले गर्दाखेरि कसो गरेर हुन्छ यो गतिविधिलाई मलाई लाग्छ प्रकारान्तरले डिस्क्वालिफाइड गर्न खोजिँदैछ र त्यसको लागि फेरि पनि जनताको क्रियाशील सहभागिता वाञ्छनीय चाहिँ छ। तर अहिलेको प्रधानमन्त्रीजीलाई यो मुलुकमा सरकार बनेको 60 वर्षको दरमियानमा दलाई लामाले बधाई दिनुभयो, जुन कुरा अब हाम्रो सी चिनपिङहरूले के भन्नुहुन्छ भन्ने कुरा पनि अर्को कुरा हेर्नु पर्यो।
हजुर।
अनि यसै कारणले गर्दाखेरि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय गतिविधि कति म्यानेज गर्न सक्छौँ सक्दैनौँ त्यो पनि आफ्नो ठाउँमा छ। तर सबभन्दा पहिले भ्रष्टाचारीहरूलाई कार्यवाही गर्ने तपाईँ एउटा कार्यविधि बनाउनुहोस्, अनि निर्वाचन गर्नका लागि नयाँ कार्यविधि बनाउनुहोस्। हिजो पनि त मैले अघि उदाहरण दिइहालेँ।